साथीहरू, तपाई पनि युट्युब भिडियो 2025 मा सुरुवात गर्न चाहनुहुन्छ तर कुन निचमा बनाउने थाहै छैन, चिन्ता नलिनुहोस्। तपाईहरूको लागि आज म 30 वटा भिडियो युट्युब आइडियाजहरू लिएर आइसकेका छौँ। सो आम भिडियो सुरु गरौँ। यो 10 वटा आइडिया जुन छ, जुन पनि समय बिते पनि यसमा भ्यू जान कम हुँदैन। सो पहिलो नम्बरमा रहेको छ how to tutorial, भनेपछि कसैलाई सिकाउने। यदि हजुर टिचिङ गर्नुहुन्छ हैन र हजुरको स्टुडेन्ट या केही सिकाउँदै हुनुहुन्छ, हजुरको भ्युवर्सलाई नै केही सिकाउँदै हुनुहुन्छ, एकदम सरल स्टेप्स फलो गरेर सरल भाषामा सिकाउने च्यानल सुरुवात गर्न सक्नुहुन्छ। कसैलाई सिकाउनु how to tutorial भने कहिल्यै कम हुँदैन। त्यस्तै दोस्रो नम्बरमा रहेको छ बिगिनर गाइड। मानौँ कोही सेयर मार्केटमा नयाँ छ, केही नलेज छैन, उसले हजुरले chapter by 0 to share market buy to सेलसम्म कसरी पुग्छ, त्यसपछि क्यान्डल स्टिकको बारेमा नलेज हजुरले बिगिनर गाइड भनेर त्यस्तै अरू अरू चिज पनि बिगिनर गाइडबाट सिकाउन सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ टप 5 टप 10। मार्केटमा विभिन्न ब्रान्डका फोनहरू छन्, त्यस्तै हजुरले top 5 smartphone in Nepal यो टपिकमा भिडियो बनाउन सक्नुहुन्छ। Top 10 smartphone in Nepal, top trending smartphone in Nepal, त्यस्तोहरू कहिले यो समय जति बिते पनि हजुरको स्मार्टफोन आइरहन्छ। त्यस्तै अब प्रोडक्ट रिभ्यू, मानौँ कुनै प्रोडक्ट किन्नुहुन्छ, कुनै प्रोडक्ट किन्छ, हजुरले त्यो प्रोडक्टको बारेमा रिभ्यू दिनुहोस्। हजुरले कुनै प्रोडक्ट आइरहेछ मार्केटमा, त्यो प्रोडक्टको बारेमा बताउनुहोस् के के छ त्यसमा हैन। मानौँ कुनै कसैले मोबाइल किन्छ भने मोबाइलको अहिले नयाँ नयाँ छ, त्यो मोबाइलमा चार्जर छ कि छैन, त्यो मोबाइलको ब्याट्री कति एमएचको हो, त्यो मोबाइलको क्यामेरा कस्तो हो, त्यो मोबाइलको के भन्छ आइपी रेटिङ कति हो हैन, हजुरले बताउन सक्नुहुन्छ, प्रोडक्ट रिभ्यू दिनु। त्यस्तै अनबक्सिङ पनि त्यस्तै आउँछ, कुनै प्रोडक्ट किन्नु, त्यसको अनबक्सिङ गर्नु, रिभ्यू बताउनुहोस् अनि प्रोडक्ट कस्तो हो त्यो पनि देखाउनुहोस्। यो पनि हजुरले सुरुवात गर्न सक्नुहुन्छ पाँचौँ नम्बरको अनबक्सिङ रिभ्यू। त्यस्तै 6 नम्बरमा रहेको छ before and after. Before and after हजुरको मोटिभेसनलमा काम लाग्छ। मोटिभेसनल यानि 30 डे च्यालेन्ज, या हजुर जिम योगा गर्दै हुनुहुन्छ भने 30 डे च्यालेन्ज, या मर्निङ वाक गर्नुहुन्छ 30 डे च्यालेन्ज, त्यस्तोहरूमा यानि कि हजुरले बिफोर एन्ड आफ्टर भनेको ट्रान्सफर्मेसन जस्तो भिडियोहरू हुन्छ नि, त्यस्तो भिडियो बिफोर एन्ड आफ्टरमा हजुरले बनाउन सक्नुहुन्छ। त्यस्तै my first time trying, यानि कि कुनै हजुरले फर्स्ट टाइम चिज युज गर्दै हुनुहुन्छ र त्यसको हजुरलाई एक्सपिरियन्स कस्तो भयो त्यो साझा गर्नुहोस् आफ्नो भ्युवरहरूसँग। मानव हजुरले first time AI tools, AI प्रयोग गर्नुभयो होइन, एआई प्रयोग गर्दाखेरि हजुरको अनुभव कस्तो थियो त्यो हजुरलाई आफ्नो भ्युवरहरूलाई बताउनुहोस्, यो कहिल्यै कम हुँदैन। त्यस्तै छ रियाक्सन भिडियो। हजुरले कुनै रिल्स चल्दैछ, कुनै सर्ट्स चल्दैछ, त्यस्तो भिडियोमा रियाक्सन दिनु। रियाक्सन दिन एकदम सजिलो छ। हजुरले युट्युब सर्ट्स जसको भाइरल धेरै भ्युज आएको छ त्यसमा गएर आफ्नो रियाक्सन दिनुहोस्, ग्रिन स्क्रिन गर्नुहोस्, कोल्याब गर्नुहोस्, रियाक्सन दिनुहोस्, एकदम सजिलो हो। कुनै भिडियो चलिरहेछ त्यसमा रियाक्सन दिनुहोस्, प्रतिक्रिया दिनुहोस् हैन। त्यस्तै क्युएन भिडियो पनि हो। क्युएन भिडियो के हो भने हजुरको कुनै भ्युवर्सले कमेन्ट गर्यो हो, त्यसले त्यस्तो भिडियो युट्युबमा भेटेन होला, त्यही भएर हजुरलाई कमेन्ट गर्यो, या त हजुरको माथि विश्वास गर्छ त्यही भएर कमेन्ट गर्छ कि उहाँले बताएको भिडियो, उहाँले दिएको ज्ञानमा केही त्यस्तो शङ्का गर्नु पर्दैन भने क्युएन भिडियो तपाईँले नै कमेन्ट गरेर भन्छ कि तपाईँ पनि यो भिडियोमा यो सब्जेक्टमा भिडियो बनाउनु भनेपछि क्युएन भिडियो बनाउनुहोस्। कहिले यसको समय जति बिते पनि क्वेसनहरू आइरहन्छ, तपाईँ एन्सर दिँदै गर्नु। त्यस्तै my morning night routine भनेको भ्लगिङ हो। आफ्नो बिहान कस्तो दिन बितिरहेछ, हजुरको दिनचर्या कस्तो बितिरहेछ, यस्तो हजुरले बनाउन सक्नुहुन्छ। त्यस्तै अब 11 नम्बरमा रहेको छ आउँछ एकदम छोटो समयमा हजुरले आफ्नो भिडियो तयार पार्न सक्नुहुन्छ। एकदम छोटो समय, कम समय लगाएर, यानि कि 3 मिनटभन्दा कम लगाएर हजुरले आफ्नो कन्टेन्ट र भिडियो तयार पार्न सक्नुहुन्छ। त्यस्तैमा आउँछ वाट्स अन फोन। हजुरको फोनभित्र के के छ त्यो बारेमा बताउनुहोस्, या हजुरले फोन लिनुहुन्छ त्यसको फ्युचर्सहरू के के छन्, फोनको फ्युचरहरूको बारेमा हजुरको भ्युवर्सलाई बताउनुहोस्। त्यस्तै 12 नम्बरमा रहेको त 30 डे च्यालेन्ज, 30 दिनको च्यालेन्ज दिनुहोस्। हजुरले 30 दिनको आफ्नो च्यालेन्ज मोटिभेसनलमा, जिममा हैन, या हजुरको आफ्नो चेन्जेसमा या डेली लाइफमा हजुरले 30 दिनमा के के गर्नुहुन्छ त्यस पनि त्यो सब्जेक्टमा पनि बनाउन सक्नुहुन्छ। त्यस्तै ट्रेन्डिङ टपिक हुन्छ, अहिले जुन ट्रेन्डिङ टपिक छ त्यसमा हजुरले भिडियो बनाउनुहोस्, त्यसको रियाक्सन दिनुहोस्, रिएक्सन ट्रेन्डिङ टपिकमा रिएक्सन दिन एकदम सजिलो हो र छिटै नै राम्रो गेन हुन सक्छ। त्यस्तै अ डे इन लाइफ, पुरै दिनभरि हजुरले के गर्नुहुन्छ आफ्नो भ्युवर्सहरूलाई बताउनुहोस् हैन। टाइम ल्याप्स भनेको हजुरको समय चलिरहँदा हजुरले के के गर्न सक्नुहुन्छ, के के गर्नुहुन्छ, पढाइ गर्नुहुन्छ, मुभी हेर्नुहुन्छ, मोबाइल हेर्न सक्नुहुन्छ, के गर्नुहुन्छ त्यो नै भ्युवरलाई बताउनुहोस्। एकदम सर्ट 3 मिनट स्किल्स हेयर, 3 मिनटमा केही आफ्नो भ्युवर्सलाई सिकाउने कुरो, 3 मिनटमै आफ्नो भ्युवर्सलाई राम्रो कुरा या केही यस्तो ज्ञान कुरा सिकाउनुहोस् जुन कम समयमा हजुरले सिकाउन सक्नुहुन्छ त्यसमा। त्यस्तै my favourite apps and tools, हजुरले जुन एप्सहरू युज गर्नुहुन्छ, एप्लिकेसनहरू छ, धेरै यस्तो एप्स छ जस्तै VN, CapCut, KineMaster हजुरले एडिटिङमा युज गर्नुहुन्छ। त्यस्तै ब्याकग्राउन्ड इरेजको लागि ब्याकग्राउन्ड इरेजर युज गर्नुहुन्छ हैन। त्यस्तै सबै भ्युवर्सहरूलाई आफ्नो जुन टुल्सहरू युज गर्नुहुन्छ त्यो सेयर गर्नुहोस्, नयाँ नयाँ टुल्स, एप्स के कस्तो छ फिचर्स त्यसको बारेमा बताउनुहोस्। त्यस्तै बिहाइन्ड the scene हैन, मानौँ कुनै मुभी बन्दैछ, कुनै सिरिज बन्दैछ, कुनै वेब सिरिज बन्दैछ, त्यसको बिहाइन्ड the scene या हजुरले भिडियो क्रिएट गर्नुहुन्छ त्यसको बिहाइन्ड the scene हजुरले ठुल्ठुलो युट्युबरहरूले पनि आफ्नो युट्युब बनाइसकेपछि मैले के के पछाडिपट्टि के थियो, कस्तो थियो, के के युज गरेँ, ग्रिन पर्दा युज गरेको छु कि छैन, माइक कुन कलर, माइक कुन युज गरेँ या हजुरको कुन एडिटर युज गरेँ सबै बताउँछ। बिहाइन्ड the स्क्रिनमा हजुरले यस्तो आफूसँग साझा गर्न सक्नुहुन्छ। त्यस्तै बजेट च्यालेन्ज, बजेट च्यालेन्ज भनेको एउटा मानौँ 200मा हजुरले के के खान सक्नुहुन्छ त्यो सेयर गर्नु सक्नुहुन्छ। त्यस्तै 200मा हजुरले कुन कुन भेहिकल्स युज गर्न पाइन्छ हैन। त्यस्तै 200मा हजुरले कहाँ कहाँ घुम्न सक्नुहुन्छ, 200मा मुभी हेर्न सक्नुहुन्छ कि होइन, या 200 टु 2000मा कस्तो कस्तो मुभीहरू हजुरले मुभीको होइन हलको सिट्सहरू सिलेक्ट गर्न सक्नुहुन्छ, त्यस्तो हजुरले बनाउन सक्नुहुन्छ। त्यस्तै react to old videos photo, पुरानो फोटोज या भिडियोहरूमाथि हजुरले आफ्नो रिएक्सन, आफ्नो प्रतिक्रिया दिनुहोस्। 21 नम्बरमा रहेको छ कोल्याब विथ अदर क्रिएटर्स भनेको हजुरले हेर्न सक्नुहुन्छ सर्ट्स भिडियोमा एकदम राम्रो भ्युज आइरहेको हुन्छ, तिनीहरूको सर्ट्स भिडियोमा हजुरले कोल्याब गर्नुहोस् हैन, आफ्नो रिएक्सन दिनुहोस् या हजुरले त्यसको ग्रिन स्क्रिन युज गरेर पनि कोल्याब गर्न सक्नुहुन्छ एकदम कम समयमा है। सब्सक्राइबर पनि यसबाट धेरै छिटो गेन हुन्छ। त्यस्तै my YouTube जर्नीबाट पनि हजुरले भिडियो सुरुवात गर्नुहुन्छ, मेरो युट्युब जर्नी, हजुरको युट्युब जर्नी नै त्यस्तै कन्टेन्ट बनाइदिनु। त्यस्तै subscribe dares and truth or dare, कुनै कुराको ट्रुथ र डेयर बताउनुहोस् भ्युवर्सहरूलाई। त्यस्तै हजुरले कमेन्ट्समा प्रतिक्रिया दिनुहोस्। हजुरको भिडियोमा एउटा भिडियो बनाउनु भयो, त्यसमा कमेन्ट आयो हो, त्यसलाई कमेन्टलाई लिएर नै हजुरले Q&A जस्तै कमेन्टमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ, त्यसको बताउन सक्नुहुन्छ। त्यस्तै 25 नम्बरमा रहेको छ सिरिज बनाउनु। मानौँ हजुरले कुनै कुरा सिकाउँदै हुनुहुन्छ या कुनै कुरा पढाउँदै हुनुहुन्छ, बुककै सिरिज हुन्छ होइन, सिरिज बाई च्याप्टर वाइज, मानौँ न च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3, या हजुरले सेयर्सको बारेमा बताउनुहुन्छ भने सेयर च्याप्टर 1, च्याप्टर 2 होइन, सेयर लास्टसम्म क्यान्डलस्टिक एनालाइसिस त्यहाँसम्म पुग्छ नि, त्यस्तो च्याप्टर वाइज भिडियो बनाउनुहोस्। कुनै चिजको भिडियो एडिटिङ सिकाउनुहुन्छ भने 0 to last pro level editing लेभलसम्म हजुरले सिरिज बनाउन सक्नुहुन्छ। त्यस्तै स्टोरी टाइम, यानि कि कुनै कथा कहानी सुनाउनुहोस् भ्युवर्सहरूलाई, आफ्नो कुनै घटना छ, कुनै रोचक कहानी छ त्यो नै सुनाउनुहोस्, त्यसबाट पनि हजुरको राम्रो भ्युज र हजुरको सब्सक्राइबर बढ्छ। त्यस्तै मिस्टेक टु अभोइड, हजुरले के के गल्ती गर्दै हुनुहुन्छ हजुरलाई दर्शक आफ्नो भ्युवर्सहरूलाई सचेत गराउन सक्नुहुन्छ। अल्कोहल मानौँ फर इक्जाम्पल अल्कोहलै लिउँ, अल्कोहलले कति हानि गर्दैछ, कुन कुन क्षेत्रमा हानि गर्दैछ, एउटा अल्कोहलले के के विनाश गर्न सक्छ, यो सबैको बारेमा हजुरले बताउन सक्नुहुन्छ। त्यस्तै मिस्टेक टु अभोइड, के के छोड्ने, के नगर्ने, के खाने नखाने, त्यस्तो बनाउन सक्नुहुन्छ। त्यस्तै 1 इयर प्रोग्रेस, हजुरको 1 इयर्समा के के गर्नुभयो त्यो बताउनुहोस् हजुरको भ्युवर्सहरूलाई। 1 इयर्समा के भयो, फेरि विगतको 1 इयर्समा त्यस्तै बढ्दै जान्छ हजुरको यसमा। त्यस्तै निच वान न्युज, यो भनेको एकदम राम्रो हो, यसमा हजुरको छिटो सब्सक्राइबर र ट्रेन्डिङ पनि हुन्छ। हजुरको डेली न डेली केही न केही न्युज आइरहेको हुन्छ, समाचार आइरहेको छ, केही न केही परिवर्तन भइरहेकै हुन्छ। यसमा हजुरले बनाउनु भयो भने छिटै गेन हुने चान्स हुन्छ, किनकि न्युज डेली बाई डेली हजुरले छोटो भिडियो तयार पार्ने एकदम सरल हो, 30 सेकेन्ड 1 मिनटको न्युज इन्फर्मेसन जस्तै हो, त्यसमा पनि बनाउन सक्नुहुन्छ। त्यस्तै things I wish I knew before starting YouTube, हैन, के के हजुरले राम्रो लाग्छ, के नराम्रो लाग्छ युट्युब सुरुवात गर्दाखेरि हजुरले आफ्नो भ्युवर्ससँग सेयर गर्न सक्नुहुन्छ। साथीहरू यो त भयो युट्युब हजुरले निच जुन मैले आज साथीहरू 30वटा युट्युब भिडियो आइडियाज हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। Thank you so much for watching.